त्यही भएर होइन सुरु गरौँ त्यसो माथि परबाट आउनु ल उसबाट।
भित्र बसेर सबै निस्किँदै हेर्नु ठेल्नु पर्छ भनेर दाजुभाइ। तिमीलाई पनि यसरी तिम्रो चाहिँ ल भन्यो भने नि सुनन दादाले मलाई सिकाएको छैन, नगरेको दादाले सिकाएको भनेर भनिदिन्छ नि। तिम्रो पनि कुरा त्यही हो नि त, त्यही त यहाँ कुरा म्युनिसिपालिटीले गर्छ, गभर्मेन्टले गर्छ भनेर चुप लाएर बस्यो भने त भएन नि त। अन्त त्यो भएन नि त, यहाँ त ड्राइभरहरूलाई खाँचो छ नि त। त्यही हो नि त कुरा चाहिँ। खाँचो कसलाई छ? तिमीलाई छ कि मलाई छ खाँचो? होइन, चेयरमा बस्नेलाई खाँचो छ यहाँ।
नमस्कार, मेरो नाम चाहिँ प्रयास छेत्री र म यहाँ तल भक्तिबस्ती राजबाडी निवासी हो।
आज हामीले देख्दैछौँ कि तपाईँहरूले एउटा सरकारी बाटोमा तपाईँहरू मिलेर आफै ढलाइ गर्नुहुन्छ, यो के गर्नुभएको, किन गर्नुभएको?
र हजुरहरू आज आइदिनु भयो त्यसको लागि धन्यवाद है। र यो चाहिँ हामीले किन गर्दैछौँ भन्दा चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँले यता हेर्नु भने चाहिँ यो चाहिँ हाम्रो भिक्टोरिया फल्सबाट यो पुल हो है, जुन चाहिँ बनिएको रहेछ 1912मा, 1912मा, र यो चाहिँ अङ्ग्रेजहरूले उनीहरूको टाइममा बनाएर गएको हो। र त्यहाँदेखिको यता चाहिँ यो पुल तपाईँको अहिलेसम्म कहिले पनि मेन्टेन भएन, रिपेयर भएन कहिले पनि। तर यो पुलमा दिनहुँ तपाईँको राजबाडीदेखिको लिएर तल हाम्रो सित्राबुङ कमानसम्म त्यहाँसम्मको गाडीहरू एभ्री डे यहाँनिर अब चल्छ। तपाईँले मानिनुहोस् यहाँनिर 5 मिनट 6 मिनटको डिफ्रेन्समा यहाँ गाडी चलि नै रहेको हुन्छ। सँगसँगै हाम्रो अब अहिले पुरा लोड गाडीहरू पनि चल्छ। तर पुलको अवस्था चाहिँ आजको दिनमा 1912देखिको तपाईँले गर्नुभयो भने 109 वर्ष हुन्छ है। र 109 वर्षमा चाहिँ यो पुल चाहिँ अब यस्तो गतिमा आएको छ कि अब एउटा गाडी हिँड्दा पनि पुल थर्केर जान्छ। अन्तखेरि अब यो पुलमा चाहिँ कुनै दिन केही क्याजुअलिटी पनि हुनसक्छ र त्योहरू चाहिँ नहोस् भनेर चाहिँ हामी चाहिँ यहाँ सबैजना हेर्नुभयो भने हाम्रो ड्राइभर्सहरू हुनुहुन्छ, गाडी चालकहरू है, र उहाँहरू हामी सबै आफ्नो पैसा कन्ट्रिब्युट गरेर यो सानोतिनो रिपेयरहरू जुन चाहिँ हामी गर्न सक्छौँ त्यो चाहिँ हामी गर्ने आज प्रयास गरिरहेको छौँ। यो पुल कमिटीले त अब पहिलादेखि नै हेर्नुपर्ने हो, किनभने बिचमा चाहिँ रिसेन्टली पुलको काम होला जस्तो भएको थियो है, र यहाँनिर यताउता अलिअलि कामहरू पनि हुँदै थियो, तर त्यो बिचमा ठ्याप्पै बन्द भयो। त्यहाँदेखिको अहिले चाहिँ उता चाहिँ उनीहरूकोबाट केही रेस्पोन्सै छैन र पुल चाहिँ यस्तो क्रिटिकल भएर गएको छ कि त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ यो अब कुनै दिन चाहिँ केही क्याजुअलिटिजहरू चाहिँ नहोस् भनेर चाहिँ हामीले चाहिँ एउटा इमिडिएट एक्सन उठाएको खालि हो। र
तपाईँहरू जुन जति पनि ड्राइभरहरू हुनुहुन्छ, मैले यहाँ देखेँ प्रायः प्रायः तपाईँहरू सब चालक दाजुभाइहरू हुनुहुन्छ है।
हजुर,
यो चालक दाजुभाइहरूले 3टा सिन्डिकेट पर्दो रहेछ राजबाडीमा। के तपाईँले पुल कमिटीसँग केही सल्लाह मसौरा गर्नुभयो यसको लागि?
ल यसको लागि चाहिँ हामीले अहिलेसम्म गरेको छैनौँ। भन्नुहुन्छ भने हामी यता भिक्टोरिया फल्स सिन्डिकेटबाट छ है, रानी टी सिन्डिकेट, राजबाडी सिन्डिकेट। अनि अब यो हामी तपाईँहरूले आज च्यानलको मार्फत देखाइदिनुहोस्। अन्त यो कुराहरू चाहिँ अब हाम्रो माथि जहाँनिर पढ्नुपर्ने हो, म्युनिसिपालिटी हो कि कता हो, कुन चाहिँ डिपार्टमेन्टमा पर्छ, उहाँहरूले चाहिँ आजको दिनमा आएर चाहिँ इमिडिएट एक्सन उठाइदिएर चाहिँ यो पुललाई चाहिँ उनीहरूले रिपेयर गरेर हुन्छ या कसरी स्ट्रङ खाले बनाइदियो भने चाहिँ हामी सबै जनताहरूलाई चाहिँ एकदम अब उनीहरूको लागि थ्याङ्कफुल हुन्छौँ हामी।
हामीले सुन्नुमा आएको यो पुलको एकपल्ट काम पनि पास भयो भनेर जुन शिलान्यास गर्ने काम पनि भएको थियो, त्यहाँदेखि उपरान्त चाहिँ यता चाहिँ भयो कि भएन? त्यसमा तपाईँ
त्यहाँदेखिको उपरान्त चाहिँ केही भएन, यहाँ सबैलाई थाहै छ, देखिरहेको कुरा हो। त्यो दिन त्यति बेला सोइल टेस्टिङहरू पनि भयो यहाँनिर। त्यहाँदेखिको अब ठुल्ठुलो हाम्रो विगतका पोलिटिसियन्सहरू पनि आएर यहाँनिर पुलहरू हेरिराखेर जानुभयो, तर त्यहाँदेखिको उता चाहिँ फर्दर चाहिँ केही या पुलमा हुनुपर्ने काम चाहिँ केही पनि भएन।
फर्दर तपाईँहरूले यसको लागि तपाईँहरू कस्तो खालको पहल चाल्नुहुन्छ कि पुल कमिटीसँग भेट्नुहुन्छ कि डाइरेक्ट तपाईँहरूले दार्जिलिङको ठुला ठुलाहरूलाई भेट्नुहुन्छ के गर्नु?
हामी त अब सबै चालक मान्छेहरू, हामीलाई त्यस्तो कुराहरू केही थाहा पनि थिएन, तर तपाईँले हाम्रो ल्याइदिनु भयो। अब हामी पुलको कमिटीको उसहरूलाई पनि एउटा रिक्वेस्ट गर्ने ट्राई गर्छौँ र हामीले सक्दो चाहिँ हामी, किनभने हामी डेली हिँड्नुपर्ने हो र त्यसले गर्दा हामी चाहिँ यो पुललाई चाहिँ will try to preserve this पुल भन्ने कुरा हो।
हामीले जान्नमा आएको कि यो पुल कमिटीले एउटा क्यालेन्डर निकालेको थियो यो पुल रिपेयरिङको लागि है।
हजुर,
यसमा तपाईँहरूलाई के भन्न चाहन्छ? क्यालेन्डर पुरा बेचिएको छ यो पुलको लागि कमिटीले, यसमा तपाईँहरूलाई के छ भन्नु?
होइन विगतको दिनमा त्यस्तोहरू गरियो, उनीहरूले क्यालेन्डरहरू बेचेर अलिअलि आएर त्यहाँको पुलहरू सफाहरू गरिदिनु भयो होला, अलि रङ पेचराहरू गरिदिनु भयो होला, हेर्नुहोस् हो, त्योहरू सबै ठिकै छ। तर अब हुनुपर्ने चाहिँ खासै पुल चाहिँ कम्प्लिटली नयाँ बनिनु पर्ने हो नि त, किनभने यो चाहिँ एकदमै रिस्कको कन्डिसनमा छ। तपाईँ आफै एक दिन एकजना यहाँ बिचमा उभिनुहोस् र एउटा गाडी पास हुँदैछ भने पुल पुरा ट्रेम्बल हुन्छ, सेक हुन्छ क्या। अन्त त्यसले गर्दा चाहिँ अब किनभने यसको टेम्पर पनि गइसक्यो, अभियसली हिसाबै गर्नुहुन्छ भने 109 वर्ष भइसक्यो, थामेकै हो 109 वर्ष त।
जुन तपाईँहरूले यो रिपेयर गर्नुहुँदैछ नि सिमेन्टहरू ल्याएर, यसमा तपाईँहरूले कस्तो पाराले कन्ट्रिब्युसन गर्नुभयो? गाउँघरलाई बाँड्नुभयो कि ड्राइभर उठाउनु भयो?
हामीले कसैलाई मागेको छैन, हामी सबै यहाँ चालकहरूले मिलेर सक्दो कसरी हुन्छ एक एक सौ रुपियाँ उठाएर त्यहाँदेखि आफै नै आफ्नो गाडी साडी राखेर त्यहाँदेखिको हामी यहाँ नै खटेर आज रिपेयर गर्ने ट्राई गरिरहेको छौँ।
तपाईँहरू चालकको माध्यमबाट हाम्रो दार्जिलिङको यो गाउँ समाज पर्ने अथवा ठुला बडाहरूलाई तपाईँहरूको चालकको माध्यम पुलको विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो गुनासो के भन्न चाहनुहुन्छ?
हामीलाई अब भन्नुपर्ने चाहिँ अब उहाँहरूलाई एउटा रिक्वेस्ट छ कि अब पुल यस्तो कन्डिसनमा छ है, विगतको दिनहरूमा अब तपाईँहरूलाई थाहा पनि छ होला एउटा बिजनबारीमा पनि यस्तो एउटा फ्याक्टरल एक्सिडेन्ट भएको थियो, त्यति बेला कतिजना मान्छे मऱ्यो है। हाम्रो यता पनि त्यस्तो नहोस् भन्ने कुरा चाहिँ हामी त्यही कारण अब prevention is better than cure भन्ने कुरा। अन्त उहाँहरूले चाहिँ आएर चाहिँ यो पुललाई चाहिँ अब कसरी हुन्छ मेन्टेन गरेर रिपेयर गरेर या कम्प्लिटली नयाँ बनाइदिनु भयो भने चाहिँ will be very thankful. किनभने यहाँनिर कति भेग भेट्छ, तल सित्राबुङसम्म भेट्नुहुन्छ तपाईँ, अब यहाँदेखि उता गन्दै जानुभयो भने कतिवटा गाउँ छ।
एकछिन नजानुहोस् त्यहाँ गाडी लाग्छ बहिनी।
है।